अब ल हेर्नुहोस्, हामी समय र काम टाइम एन्ड वर्कमा छौँ। यसमा चाहिँ लेभल 1 देखि लेभल 20 सम्मका क्वेसनहरूको सोल्युसन गर्छौँ हामी र लेभल अनुसार इम्प्रुभ हुँदै जानेछौँ हामी। लेभल 1 2 3 4 जति लेभल बढ्दै गयो त्यति चाहिँ क्वेसनहरू हार्ड हुँदै जाने र लेभल 20 सम्म पुगिसकेपछि चाहिँ करिब करिब यसबाट आउने क्वेसनहरू सोल्युसन गर्न सक्ने खालको माध्यम तयार गर्न सकिन्छ कि भनेर हामी लागि परेका छौँ। र लेभल 1 को क्वेसन यसमा के भनेको छ, एले कुनै काम 20 दिनमा गर्न सक्छ, बीले सोही काम 30 दिनमा गर्न सक्छ, दुवै मिलेर सो काम गरे भने कति दिनमा गर्न सक्ला? विभिन्न मेथडहरू छन्, यसका गर्ने धेरैवटा मेथडहरू छन्। त्यसमध्ये एउटा मेथड अलिक छोटो मेथडको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब एले 20 दिनमा सक्छ, बीले 30 दिनमा सक्छ भनिसकेपछि एले सक्ने काम 20 दिन इन्टु बीले सक्ने काम 30 दिन डिभाइडेड बाई 20 प्लस 30 है। एले सक्ने काम र बीले सक्ने कामलाई माथि गुणा गरेर राख्ने र तल एले गर्ने काम र बीले गर्ने काम जोडेर राख्ने, सबैभन्दा सजिलो। अब यो कति भयो? 100 बाई 50 भयो है, काटियो बराबर 12 दिनमा चाहिँ दुवैजना मिलेर काम गरे भने 12 दिनमा सकिने रहेछ है। अब अर्को लसा लिएर गर्ने पनि छ है, जस्तो ए लेख्ने अनि बी लेख्ने, अनि अब एले कति दिनमा सक्छ, 20 दिनमा सक्छ, बीले कति दिनमा सक्छ, 30 दिनमा सक्छ, यसको लसा 60 आयो हैन। अब 20 तिया 60, 30 दुना 60, 5 दिनमा सक्दा रहेछन्, एक दिनमा चाहिँ 5 काम गर्दा रहेछन्। अब जम्मा कामलाई चाहिँ एक दिनको कामले भाग गर्ने हो भने पनि कुरो त एउटै हो हैन। विभिन्न मेथडहरूबाट गर्न सकिन्छ, त्यो मध्ये जुन चाहिँ सजिलो लाग्छ त्यहीबाट गर्नु पर्यो। सबैभन्दा छिटो क्वेसनको एन्सर निकाल्न सक्नु पर्यो। यो मेथड त्यो मेथड भन्ने कुरो भएन, तर सबैभन्दा फास्टमा 20-30 सेकेन्डमै निकाल्न सक्ने गरी तयार हुनु पर्यो। यसमा 36 जना कामदारले कुनै काम 25 दिनमा सक्छन्, 36 जनाले कुनै काम 25 दिनमा सक्छन्, 30 जना कामदारले सो काम कति दिनमा सक्छन्? 36 जनाले 25 दिनमा सक्छन् भने 30 जनाले कति दिनमा सक्छन्? अब छोटो मेथडमा जानु पर्यो हामीले। जाँदाखेरि के भनेको छ भन्दा 36 जनाले कुनै काम 25 दिनमा सक्छन् भने 30 जनाले त्यो काम कति दिनमा सक्छन्? 5 पन्चे 25, 5 छका 30, 6 छका 36, 6 पन्चे 30 दिनमा सक्दा रहेछन्। एन्सर सी, केही गर्नै परेन। अब जना दिन लेखेर पनि गर्दा भयो। यहाँ जना अर्को छ, जना दिन प्रत्यक्ष अप्रत्यक्ष होइन, डाइरेक्ट इन्डाइरेक्ट भेरिएसन छुट्याएर पनि गर्ने भयो अर्को होइन। जना चाहिँ 36 जनाले 25 दिनमा गर्न सक्छन् भने 30 जनाले यक्स दिनमा गर्न सक्छन् होइन। 36 जनाले 25 दिनमा सक्छन् भने त 30 जनाले त कम दिनमा सक्छन् भनिसकेपछि यो पनि हो, यो 36 इन्टु 25 बाई 30 30 हुन्छ। कुरो एउटै हो, जसरी गरे पनि फास्ट ट्र्याकमा निक्लाउनु। एबिसीले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा सक्छन्। ए र बी सीले चाहिँ क्रमशः 20, 30 र 60 दिनमा सक्छन्। सबै मिली सो काम गर्दा कति दिनमा सक्छन् है? अब यसलाई लसा लिएर गरौँ। एले बीले सीले, एले कति दिनमा? 20 दिनमा, बीले 30 दिनमा, सीले 60 दिनमा। अब यो तिनटाको लसा लिने, लसा लिएर गर्दा भयो, नत्र भने अघिको मेथड प्रयोग गर्ने होइन। 20 इन्टु 30 इन्टु 60 बाई 20 प्लस 30 प्लस 60 यसरी तल राखेर गर्दा भयो होइन। अब 60 आयो, 20 तिया 60, 30 दुना 60, 1 60 बराबर एक दिनको काम आयो तलको हैन, एक दिनको काम आयो। एक दिनको काम आउँदाखेरि 6, एक दिनको काम चाहिँ 6 भयो है। अब जम्मा कामलाई जम्मा 60 काम बाई एक दिनको कामले गरिदिँदाखेरि 10 दिनमा चाहिँ यिनीहरूले सक्दा रहेछन् हैन। एले गर्ने काम, बीले गर्ने काम, सीले गर्ने काम, त्यस पछाडि तिनटाको लस लिने, 3 2 5 1ले 6 आयो, 6 बाई जम्मा काम, यो भनेको जम्मा काम भयो, यो भनेको एक दिनको काम भयो। जम्मा कामलाई चाहिँ एक दिनको कामले भाग गरेपछि तिनजना मिलेर आउने काम चाहिँ आउँछ। यसरी गर्ने। अब अर्को आयो लेभल 4 मा ए र बीले एउटा काम 6 दिनमा सक्छन्, एले त्यही काम 10 दिनमा गर्न सक्छ, बीले त्यही काम कति दिनमा गर्न सक्छ? ए र बीले 6 दिनमा गर्छन् अनि एले 10 दिनमा गर्छ, बीले। यसलाई सिधै ए को काम एबीको काम निकाल्ने, ए को कामबाट एबीको कामबाट ए को काम घटाएपछि आइहाल्छ। एले कति दिनमा गर्छ भन्दाखेरि 6 दिनमा गर्न सक्छ, ए 10 दिनमा गर्न सक्छ हैन। अब एबीले कति दिनमा भन्दाखेरि 6 दिनमा गर्न सक्छ। अब दुईटाको सिधै लस लिने, 60 आयो, 10 6 का 60, यो घटाउने, अनि 10 10 6 का 60 बराबर 6 माइनस 10 आयो, 10 4 भयो। जम्मा काम 60 दिन बाई एक दिनको कामले गरिदिएपछि 15 चाहिँ यसको एन्सर हुन्छ। 15 कहाँ छ? डीमा हुन्छ। ए को काम एबीको काम, ए को कामबाट ए को एक दिनको कामबाट एबीको एक दिनको कामबाट ए को काम घटाएपछि तपाईँको एक दिनको काम आउँछ हैन। अनि जम्मा कामलाई एक दिनको कामले भागा गरिदिइसकेपछि बी, अनि हामी लेभल 20 देखि 30 सम्म पुग्छौँ है। एलाई कुनै काम जति समय लाग्छ बीलाई त्यसको दोब्बर लाग्छ। मानिलिउँ ए भनेको यक्स है, एलाई कुनै जति समय लाग्छ बीलाई त्यसको दोब्बर लाग्छ, प्लस बीलाई दोब्बर लाग्ने रहेछ। दुवै मिली सो काम 6 दिनमा सके भने ए एक्लैले सो काम कति दिनमा गर्न सक्छ? एउटा यो समीकरण त बनिसकिहाल्यो है, यक्स हैन, सिधै 9x आइहाल्यो। यसरी गरौँ न, 9 दिन लाग्ने रहेछ कि, केही गर्नै परेन यसलाई। एलाई कुनै काम जति समय लाग्छ यसलाई यक्स लाग्छ, बीलाई त्यसको दोब्बर लाग्छ, 2x लाग्यो, दुवैजना मिली हैन 6 दिनमा सक्यो भने के भयो त भन्दाखेरि सिधै 9x भयो, यक्स is equal to 9 बनाउँदा भइहाल्यो है। 9 दिनमा चाहिँ कहाँ छ? बीमा तिनले काम सक्ने रहेछन्। त्यो लामो परिभाषा, लामो कुरा, धेरै कुरा गर्ने होइन, क्वेसन पढ्ने, फ्याट्ट उत्तर गर्ने सबैभन्दा छिटो। परीक्षार्थीले पनि त्यही गर्ने, पढ्नेले पनि त्यही गर्ने, पढाउनेले पनि त्यही गर्ने, त्यसो हुँदा छिटो हुन्छ। यो तिनचोटि पढ्ने, यो यसो हुन्छ, यो उसो हुन्छ गरिराख्नु पर्दैन, ठ्याक्क कुरो के हो त्यही गर्ने। जना दिन घन्टा खालको छ। अब सामान्य खालका यस्ता खालका त अब सजिलै खालका क्वेसन हुन्, अब सामान्यतया कम कमै सोध्ने गरिन्छ, त्यही पनि जानिराख्नु चाहिँ पर्छ। 32 जनाले कुनै काम 15 दिनमा 6 घन्टाका दरले सक्छन्। सोही काम 40 जनाले 8 घन्टाका दरले कति दिनमा सक्छन्? दिन कति दिन भनेपछि दिन वाट भनौँ। अब दिन जना घन्टा भनेर लेखेर टाइम लस गर्नुभन्दा पनि 32 जनाले 15 दिनमा 6 घन्टाका दरले सक्छन् भने 40 जनाले 8 घन्टाका दरले 40 जना होइन। अब कसरी बनाउने यसको भन्दाखेरि 32 जनाले 15 दिनमा 6 घन्टाका दरले सक्छन् हो। अब 40 जनाले 8 घन्टाका दरले, 40 जनाले 8 घन्टाका दरले वाट दिनमा सक्छन्, दिन सोधेको छ होइन, त्यसै पनि दिन र काम। अनि त्यस पछाडि यति गरिसकेपछि आखिर भनेको त यही हो नि, यत्रो माथिकोले जे जे कुरा भने पनि आखिर कुरो चाहिँ यति हो, चुरो कुरो यति हो, यतिबाट हिसाब गरेर एन्सर निकाल्नु पर्ने हुन्छ। मेन चुरो कुरो यति नै हो।
अब यसलाई काटिदिने है। 8 चौको 32 गइहाल्यो, 4 दशक 40 गइहाल्यो, 15 छका 90/10 रह्यो, यो पनि गयो यो पनि गयो, बराबर 9। 9 दिनमा चाहिँ 40 जनाले 8 घन्टाका दरले 9 दिनमा सक्दा रहेछन्। एन्सर सी। केही गर्नु परेन यसलाई, सिधै आइहाल्यो। यसले 20 दिनमा 80% काम गर्न सक्छ। त्यसपछि उसले बीलाई बोलाउँछ, बाँकी काम मिलेर 3 दिनमा सक्छन्। यदि बी एक्लैले गरेको भए कति दिनमा गर्न सक्थ्यो भन्ने खालको आयो है क्वेसन। अब एले चाहिँ 80% काम चाहिँ 20 दिनमा गर्न सक्छ। यसरी भाषा हेरौँ है, गर्छ। अब एले 100% काम चाहिँ कति दिनमा गर्न सक्छ? 80% चाहिँ 20 दिनमा गर्छ भने 100% काम भनेको चाहिँ 25 दिनमा गर्न सक्छ है, 25 दिनमा गर्न सक्छ। अब ए र बीले, ए र बी मिलेर ए प्लस बी भनेको छ यहाँ 3 जना 3 दिन भनेको छ नि त होइन। कति पर्सेन्ट काम भन्दाखेरि अब ए र बीले 20% काम चाहिँ काम, किनभने 80% त भइसकेको छ, 20% काम चाहिँ 3 दिनमा गर्न सक्छन् भनेको छ होइन, 3 दिनमा गर्न सक्छन् भनेको छ, 3 दिनमा। अब ए र बीले 100% काम चाहिँ कति दिनमा सक्छन्? 3 इन्टु 5, 5 भनेको 20 पञ्चे 100 होइन, यो 15 दिन भयो है। अब यति गरिसकेपछि अब ए र बीले होइन एक दिनमा चाहिँ ए र बीले एक दिनमा चाहिँ कति गर्छन् त भन्दाखेरि ए र बीले चाहिँ 1/15 काम गर्छन् हो। अब एले मात्रै चाहिँ एक दिनमा कति गर्न सक्छ त भन्दाखेरि एले मात्रै चाहिँ एक दिनमा 1/25 गर्ने भयो, 25 चौको 100 पुरै काम गर्ने भयो होइन गर्दाखेरि। त्यसो हुँदाखेरि अब ए बी एक्लैले कसरी कति गर्ने भयो त भन्दा 1/15 माइनस 1/25 काम गर्ने भयो। अब यसको लस लिने 75, अब 15 पञ्चे 75 होइन, 25 माइनस यहाँ 75 भनिसकेपछि 75/2 37.5 दिनमा चाहिँ बीले सक्ने रहेछ। एन्सर यसको डी भयो। यसरी गर्ने, भाषाले जे भनेको छ त्यसलाई त्यसै।